72 साल वैशाख 12 गते शनिबारको दिन उल्का भयो पृथ्वीमा सबको सातो लिन, उल्का भयो पृथ्वीमा सबको सातो लिन। पूर्ण ब्रह्म परमात्मा तिमी थियौ कहाँ, पूर्ण ब्रह्म परमात्मा तिमी थियौ कहाँ, सारा प्राणी ध्वस्त पार्यौ तिनै सिकिनमा, सारा प्राणी ध्वस्त पार्यौ तिनै सिकिनमा।
यिनी हुन् काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्लेभारे ढकाल गाउँकी गोमती ढकाल भूकम्पले पुर्याएको क्षतिको स्मरण गर्दै। वैशाख 12 को भूकम्पले ढकाल गाउँका सम्पूर्ण घरमा क्षति पुर्याएको छ। भूकम्पले धाँजा फाटेपछि वर्षातका बेला पहिरो जाने खतरा बढेको भन्दै सर्वसाधारण डराइरहेका छन्। कति परिवार त पहिरोको त्रासले अहिले नै विस्थापित भएका छन्।
यो देशमा सरकार छ भने सम्बन्धित निकायले आएर यहाँको चाहिँ जुन वस्तुगत स्थिति हेरोस् होइन, यो ठाउँ चाहिँ बस्न लायक छ कि नलायक छ कि त्यो हेरिदियोस्। अनि राज्यले हामीलाई चाहिँ छुट्टै कुनै सुरक्षित ठाउँमा लगेर चाहिँ बस्ती एउटा बनाइदियोस् र एक वर्षको लागि अस्थायी भए पनि एक वर्षको लागि घाँस बाँस र कपासको व्यवस्था गरिदियोस् भन्ने चाहिँ यहाँका वासीहरूको चाहना छ।
सिडिओ साहेबहरूलाई मौखिक रूपमा जानकारी गएको छ, लिखित रूपमा तथ्य कसरी गएको छ, उहाँहरूले कसरी गर्नुहुन्छ अनभिज्ञ छ।
साबिकको नाङ्लेभारे गाविस र हालको शङ्करापुर नगरपालिकाको वडा नम्बर 1 को आहाल डाँडा ढकाल बस्तीका 18 घर र वडा नम्बर 2 को पोखरी खोला ढकाल गाउँका 41 घर गरी 59 घर पहिरोको जोखिममा परेका छन्। यस ठाउँमा पहिरोको जोखिम पहिलो पटक देखिएको भने होइन। यसअघि पनि यहाँ ठूला पहिरो जाने गरेको थियो। भूकम्पका कारण यसपालि झनै जोखिम बढेको छ।
हाम्रो त अब डाँडै पहिरो लाग्छ भन्छन्, सबै बगिसकेछ। अब आजभन्दा अघि 40 वर्षदेखि, 40 सालदेखि यो पहिरो लाएर 60 सालसम्म लायो होइन बाबु पहिरो, 60 सालसम्म अनि पहिरो लायो। यो हाम्रा घर बस्ती के खेती जति सबै पुरे। त्यतिखेर खेती पुरे, बाख्रा पुरे, 46 सालमा 5वटा 6वटा बाख्रा पुरिए हाम्रा। त्यतिखेर बाख्रा पुर्दाखेरि अनि यो डाँडै बग्यो। त्यतिखेर नि बस्नु नहुने थियो हामीलाई, त्यतिखेर जान हामी कहीँ सकेनौँ। अब अहिले पनि, अहिले त भैँचालाले घर न बस्ती पारिदिएर अब जलन थलो पारिदियो।
काभ्रे पलाञ्चोकसँग सिमाना जोडिएको यो ठाउँ काठमाडौँको रत्न पार्कबाट करिब 28 किलोमिटर उत्तर पूर्वमा पर्छ। राजधानीबाट नजिकै भए पनि यहाँ भूकम्पपछिको जमिनको अवस्था हेर्न अहिलेसम्म प्राविधिक टोली पुगेका छैनन्। ढकाल गाउँका स्थानीयले मनसुन सुरु हुनु अघि नै जमिन जाँच गर्न र वैकल्पिक पुनर्वासका लागि व्यवस्था मिलाउन आग्रह गरेका छन्।
चाहिँ यहाँ विस्थापित हुने अवस्था सिर्जना भएको हुनाले हामीले त्यसको लागि सम्बन्धित निकायमा कुरा पुर्याएका छौँ र सम्बन्धित निकायले पनि अब त्यो विषयमा चाहिँ अब कहाँ दिने के गर्ने तपाईँहरू निर्णय गर्नुहोस् भन्ने मात्रै अवस्था रहेको छ। र अहिलेसम्म चाहिँ त्यस्तो नगिचको भेग पाइक पर्ने ठाउँमा हामीलाई राज्यले उपलब्ध गराउन सक्ने अवस्था पनि छैन। सबैको आफ्नो निजी जग्गा भएको कारणले नगिच अब हाम्रो यही आसपास अलि तलमाथि चाहिँ अलि माथि साइडतिर चाहिँ सबैको चाहिँ बाटो साइडको हाइवे रुटको छेउको जग्गा अब अर्काले दिन सकिने कुरो पनि भएन, राज्यले लिन सकिने अवस्था पनि नभएको हुनाले अब यहाँका मान्छेहरू चाहिँ आफै आफ्नै ढङ्गले केही केही मान्छेहरू विस्थापित भएर चाहिँ अन्त भाडामा लिएर चाहिँ आफ्ना वस्तुहरू वस्तुभाउहरू लिएर चाहिँ गइरहेको अवस्था छ।
भूकम्पपछि ठाउँ ठाउँमा जमिनमा ठाडो तथा तेर्सो ठूला धाँजा फाटेकाले सर्वसाधारण त्रसित भएका हुन्। त्यसैले स्थानीय बासिन्दाको त्रास हटाउन प्राविधिकको टोली खटाउन ढिलो भइसकेको छ। जोखिमयुक्त पाइए सरकारले मनसुन सुरु हुनु अघि नै वैकल्पिक पुनर्वासका लागि उपयुक्त कदम चाल्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि शम्भु दङ्गाल, काठमाडौँ।